मंगलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवाधात्री सदा स्वाहा नमस्तुते। जयतम देवी चामुण्डे जय भूतार्ति हारिणी जय सर्वगते देवी कालरात्रि नमस्तुते। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द। अहिले तपाईँ नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनको विशेष प्रस्तुति नवरात्र विशेषमा रहनुभएको छ र नवरात्रको आज 9 दिन नवमी तिथि आज सबैको घर घरमा भगवती सिद्धिदात्रीको पूजा तथा उपासना गरिँदैछ र भगवती सिद्धिदात्रीले भक्तलाई सम्पूर्ण प्रकारका सिद्धिहरू प्रदान गर्ने बताइन्छ। अणिमा, लघिमा, प्रकाम्य, काम्य लगायतका अनेकौं सिद्धिहरू रहेका छन्। ती सिद्धिहरू भगवतीले प्रदान गर्ने बताइन्छ र नवदुर्गाको 9 दिनमा चाहिँ विभिन्न नवदुर्गाको विविध स्वरूपहरूको प्रथम दिनमा शैलपुत्री, दोस्रो दिनमा ब्रह्मचारिणी, तेस्रो दिनमा चन्द्रघण्टा, चौथो दिनमा कुष्माण्डा, पाँचौँ दिनमा स्कन्दमाता, छैठौँ दिनमा कात्यायनी, सातौँ दिनमा कालरात्रि, आठौँ दिनमा महागौरी र 9 दिनमा भगवती सिद्धिदात्रीको पूजा उपासना चाहिँ गर्ने हाम्रो वैदिक परम्परा रहेको छ। र यस अवसरमा हामीले देवी भागवत, चण्डी लगायतका विभिन्न भगवतीसँग सम्बन्धित पाठहरू पारायण गर्ने पनि गर्दछौँ र यसरी घर घरमा घटस्थापनाको दिनमा जमरा राखेर 9 दिनसम्म भगवतीको 9 स्वरूपले पूजा गरेर अहिले अष्टमातृकासहित नवदुर्गा भगवती र भैरव भैरवी लगायतको पूजा गरेर 9 दिनमा चाहिँ भगवती सिद्धिदात्रीको पूजा गर्दै यस तलेजु भगवतीको मन्दिरमा आउने चाहिँ हाम्रो परम्परा रहेको छ। र किनभने तलेजु भवानीको मन्दिर वर्षमा एकपटक नवमीका दिनमा, शारदीय नवरात्रको दिनमा, शारदीय नवरात्रको नवमीको दिनमा मात्रै खुल्ने गर्दछ र त्यसैले पनि यहाँ देशका विभिन्न स्थानबाट दर्शनको लागि दर्शनार्थीहरू आउने गर्नुहुन्छ। र भगवती तलेजु भवानीको पनि आफ्नै विशेषता रहेको छ। यसको आफ्नै धार्मिक, पौराणिक र ऐतिहासिक महत्त्व रहेको छ र भगवती तलेजु भवानीको जीवित देवीको स्वरूपमा चाहिँ कुमारी मातालाई पनि पुज्ने गर्दछौँ हामीले। जीवित देवी कुमारीको रूपमा चाहिँ तलेजु भवानीलाई पुज्ने परम्परा छ र यो तलेजु कुमारी मन्दिर पनि यस परिसरमा नै रहेको छ र अहिले हामी काठमाडौँको बसन्तपुर दरबार क्षेत्रमा रहेका छौँ, जहाँ भव्य तलेजु भवानीको मन्दिर रहेको छ र तलेजु भवानीको मन्दिरका निर्माणका सम्बन्धमा पनि विभिन्न ऐतिहासिक कुराहरू रहेको छ, जसलाई चाहिँ हामीले अहिले यहाँहरूमा अवगत गराउने हामी प्रयास गर्नेछौँ। यहाँका व्यक्तित्वहरूसँग, जानकारको व्यक्तित्वहरूसँग पनि कुराकानी गरेर। र आजको दिनमा यहाँ विशेष रूपले एउटा चाहिँ यहाँ पूजा हुने गर्दछ। भित्र यहाँ थुप्रै अन्य पनि देवी देवताहरू हुनुहुन्छ र यो तलेजु भवानीको मन्दिरमा चाहिँ थुप्रै हजारौँको सङ्ख्यामा आज दर्शनार्थीहरूले दर्शन गर्नुहुन्छ। बिहानदेखि नै यहाँ एकदमै धेरै लाइन रहने गर्दछ। सर्वसाधारणको लागि नै खोलिने भएको कारणले सबैजना यहाँ दर्शनको लागि लालायत रहने गर्नुहुन्छ र दर्शन गर्न यहाँ पनि अहिले पनि उल्लेख्य मात्रामा दर्शनार्थीहरू रहनु भएको छ। र अबको क्रममा हामीले जति सकिन्छ भित्र क्यामेरालाई चाहिँ निषेध गरिएको कारणले हामी बाहिरबाट जति सकिन्छ भगवतीको दर्शन को प्रयास गर्नेछौँ र साथसाथै यहाँ रहनुभएका दर्शनार्थीहरू र यहाँका अन्य जानकार व्यक्तित्वहरूसँगको कुराकानीलाई पनि अगाडि बढाउने हामीले प्रयास गर्नेछौँ। र अबको क्रममा हामी यहाँलाई तलेजु भवानी मन्दिर क्षेत्रको दर्शन गराउन गइरहेका छौँ। दर्शकवृन्द, दर्शक पनि अहिले हामी नवरात्रको पावन अवसरमा रहेका छौँ र आज नवरात्रको नवौँ दिन नवमी तिथि, जहाँ चाहिँ अब हामीले विशेष गरी तलेजु भवानी बसन्तपुरमा रहेको तलेजु भवानी मन्दिरमा चाहिँ आज विशेष गरी दर्शनार्थीहरू यहाँ नै आउने गर्नुहुन्छ, किनभने वर्षको एक पटक मात्रै यो मन्दिर खुल्ने गर्दछ र यो मन्दिर अत्यन्तै सुन्दर आकर्षक रहेको छ र भगवती तलेजु भवानीको पनि उत्तिकै शक्ति रहेको छ र त्यसैले पनि भगवती तलेजु भवानीको कृपा आशीर्वादको लागि लालायत भएर दर्शनार्थीहरू नवमीको दिनमा यस क्षेत्रमा नै उपस्थित रहने गर्नुहुन्छ र यस क्षेत्रमा त्यसै कारणले पनि धेरै भिडभाड रहने गर्दछ र यो भिडभाडलाई व्यवस्थित गर्नलाई यहाँ विभिन्न स्वयंसेवकहरू खटाइएको हुन्छ, जसअनुसार यसमा स्काउटहरूको पनि ठुलो भूमिका रहने गर्दछ। र अहिले हामी स्काउट का व्यक्तिसँग केही कुराकानी गर्न गइरहेका छौँ यस क्षेत्रको व्यवस्थापनको बारेमा केन्द्रित रहेर। नमस्कार, कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार, धन्यवाद। म श्याम लामा, नेपाल स्काउटको सहायक राष्ट्रिय प्रशिक्षक।
जस्तै अब यहाँ हजुरले अब सेवा प्रदान गर्दै बस्नु भएको छ, स्काउटको चाहिँ हरेक क्षेत्रमा मठ मन्दिरमा यस्तो भिडभाडमा चाहिँ ठुलो भूमिका रहन्छ कि यहाँ पनि कतिको सङ्ख्यामा यहाँहरू खटिनु भएको छ?
हामी अहिले यहाँ चाहिँ 20 जना भनेको छौँ, तर अहिले हामी 25 जनाको हाराहारीमा चाहिँ छौँ। अनि बिहान 5 बजीदेखि अहिलेसम्म छौँ, बेलुकासम्मै हुन्छ हामी।
भनेपछि यहाँ अहिले कतिको भिडभाड पाउनु भएको छ र यहाँ केही यस्तो अब्सटेकलहरू केही पाउनु भएको छ?
त्यस्तो गाह्रो त छैन, भिड चाहिँ बिहान 8-9 बजीसम्म चाहिँ अलिकति भिडै थियो, अब अहिले चाहिँ अलिकति खुकुलो भएको छ, सहजै छ अहिले।
सहजैसँग दर्शन गर्नलाई कति टाइमको समय अवधिमा चाहिँ दर्शन गर्न पाउने जस्तो अनुमान गर्नुभएको छ यहाँलाई?
मैले मेरो विचारमा चाहिँ 1 घन्टा जतिमा चाहिँ मान्छेहरू मेन भनौँ तलेजु भवानी मन्दिर पुगेर चाहिँ फर्किनुहुन्छ।
बढीमा चाहिँ 1 घन्टा। अनि वृद्ध वृद्धाको लागि कस्तो व्यवस्था गर्नुभएको छ असहाय अपाङ्गहरूको लागि चाहिँ?
वृद्ध वृद्ध अनि अशक्तहरूको अपाङ्गहरूको लागि चाहिँ हामीले लाइनमा नबसिकन उहाँहरूसँग कोही साथी छ भने उहाँहरूसँग जानुहुन्छ, नभए हाम्रो स्वयंसेवकहरू पनि हुनुहुन्छ, उहाँले पनि दोहोऱ्याएर चाहिँ लिएर गइदिनु पर्नु भएको छ।
जस्तै भित्रबाट पठाउने व्यवस्था त गर्नुहोला चाँडै नै होइन, माथि त अलिकति यो अलिकति हाइट अलिक जान अप्ठ्यारो पनि अवस्था छ नि त यस मन्दिरको होइन, माथिसम्म जानलाई कसरी जान सक्नुहुन्छ उहाँहरू?
ठाउँ ठाउँमा हेर्दाखेरि ठाडो उकालो भए पनि ठाउँ ठाउँमा पनि भोलिन्टियरहरू हुनुहुन्छ, स्काउट मात्र नभइकन हाम्रो यहाँ क्लबकोहरू पनि हुनुहुन्छ, अनि भित्र प्रहरीहरू पनि हुनुहुन्छ, अनि आर्मीबाट पनि हुनुहुन्छ। त्यही भएर त्यस्तो दुःख त्यस्तो अहिलेसम्म त्यस्तो समस्या भन्ने चाहिँ सुनेको छैन। तर भित्रपट्टि स्ट्रेचरहरू अनि औषधि उपचारहरूको पनि व्यवस्था चाहिँ छ भित्र पनि।
जस्तै मास्क अब त कोरोनाको कहर अहिले सकिएको छैन, केही बाँकी पनि छ होइन, यसको लागि चाहिँ कस्तो मापदण्डहरू, स्वास्थ्यको मापदण्डहरू यहाँले पालना गर्नलाई अनुरोध गरिरहनु भएको छ यहाँ श्रद्धालुहरूलाई चाहिँ?
हामीले बेलामा माइकिङ पनि गरिरहेको छौँ। अब अलिकति भिडभाड त अवश्य नै छ।
तर पनि हामीले चाहिँ मास्क सेनिटाइजरको चाहिँ अनिवार्य रूपमा प्रयोग गर्नु भनेको छौँ। र अनि अब हजुर यहाँ हाम्रो मखन क्लबले चाहिँ मास्क र सेनिटाइजरको व्यवस्था पनि गर्नुभएको छ। अनि हामीले पनि उहाँहरूलाई चाहिँ सघाइरहेको छौँ भनौँ एकअर्कामा हातेमालो गर्दै।
हजुरले व्यक्तिगत रूपमा तलेजु भवानीको बारेमा के बुझ्नु भएको छ?
मैले थाहा पाएअनुसारले अब पहिला प्रताप मल्ल हाम्रो काठमाडौँका राजा हुनुहुन्थ्यो। अनि उहाँहरूसँग चाहिँ तलेजो भवानी चाहिँ यसरी अहिले जसरी तपाईँहरू म कुरा गर्थ्यौँ, उहाँहरू चाहिँ साक्षात् चाहिँ पासा खेल्नुहुन्थ्यो। अब पहिलाको राजा महाराजा त्यही त हो, कहिलेकाहीँ यसो अलिकति सोमरस भनौँ अब के भन्छ त्यसको नसामा चाहिँ अब मनमा पाप आएछ। अनि भनौँ मनमा पाप आएछ। त्यसपछि अब जे भयो नि अब काठमाडौँको चाहिँ अब हजुर काठमाडौँको त अब आराध्य देवी हुनुहुन्थ्यो। अनि कुविचार आइसकेपछि उहाँले चाहिँ हात समातिदिनु भएछ पासा खेल्दा खेल्दै। अनि त्यसपछि चाहिँ तलेजो भवानीले चाहिँ अब म यहाँ बस्नु ठिक छैन भनेर चाहिँ उहाँ चाहिँ विलिन हुनुभएछ। यो कुरामा चाहिँ प्रताप मल्ललाई पछि अब पश्चाताप भयो। त्यसपछि चाहिँ अब धेरै अब बिलाउन गर्न लाग्नु भएपछि चाहिँ तलेजो भवानीले चाहिँ सपनामा आउनु भएर चाहिँ ठिक छ, अब तिमीले जे गर्यौ त्यो गल्ती थियो, अब चाहिँ म एउटा शाक्य वंशको एउटा भनौँ बिहे नगरेको कन्यामा चाहिँ म आउनेछु भनेर चाहिँ त्यसरी चाहिँ यो तलेजो भवानीको चाहिँ गाथा महिमा चाहिँ मैले त्यसरी सुन्नेमा आएको छु।
दसैँ कसरी मनाउँदै हुनुहुन्छ?
दसैँ रेगुलरै हो, जस्तै आफन्तहरू भेटघाट हुन्छ, परिवारजन टिका लगायो आशीर्वाद थाप्ने त्यस्तै हो।
कस्तो लाग्छ हजुरलाई दसैँको मनपर्ने पक्ष चाहिँ के लाग्छ?
दसैँको मनपर्ने पक्ष भनेको आफन्तहरू धेरै टाढा टाढा हुन्छन्, यहाँ चाहिँ सोधै नसोचेको आफन्तहरू पनि ठ्याक्क भेटिन्छ, ओहो ल है आउनुभएछ भन्ने हुन्छ, रमाइलो हुन्छ, त्यही हो। हजुर छुट्टी मिलाएर आउनुहुन्छ।
यसको सुधार गर्नुपर्ने पक्ष पनि केही लाग्छ कि यहाँलाई?
अब त्यही हो, अब अलिकति भनौँ धेरै कुराहरू त छन्, काटमारको कुराहरू हुन्छ। अब केही मादक पदार्थ सेवनको धेरै पनि गर्नु भएन, जसले गर्दा एक आपसमा झगडा।
एज अ स्काउटको नाताले चाहिँ हजुरले के कसो चाहिँ सन्देश दिन चाहनुहुन्छ अन्तमा चाहिँ दसैँको पावन अवसरमा?
सबैजना मिलेर मनाउँ। अब अवश्य नै अलिक कोभिडको महामारी अझै पनि फैलिएको छ, रोकेको छैन पूर्ण रूपमा। अब त्यही हो, अब सामाजिक दूरी पनि कायम गर्नुपर्छ र साथसाथै आफ्नो भाइचारा आपसी सहयोग सद्भाव चाहिँ राखेर चाहिँ यो दसैँ चाहिँ मनाउनुपर्छ भन्ने चाहिँ लाग्छ मलाई।
यहाँलाई मङ्गलमय शुभकामना।
हजुरलाई पनि धन्यवाद। हस्, thank you.
दर्शकहरूले, हामी चाहिँ तलेजु भवानी मन्दिर परिसरमा उपस्थित भएका छौँ र यो बसन्तपुर दरबार क्षेत्रमा रहेको छ र भगवती तलेजु भवानीको एउटा आफ्नै महिमा रहिआएको छ र हामीले यहाँलाई उहाँको महिमाको बारेमा पनि अवगत गराइरहेका छौँ र साथसाथै अबको क्रममा हामी बडा दसैँ 2078 चाहिँ यहाँको नजिक हामी पुगिसकेका छौँ र आज नवमीको दिनमा भगवती नवदुर्गाको सिद्धिदात्री स्वरूपको पूजा उपासना गर्दै साथसाथै तलेजु भवानीको पनि दर्शन गर्ने परम्परा छ र अबको क्रममा हामी यहाँ लाइनमा रहनुभएका दर्शनार्थीहरूसँगको केही कुराकानीलाई अगाडि बढाउन गइरहेका छौँ। दर्शकवृन्द नमस्कार, हजुरलाई कार्यक्रममा स्वागत छ।
नमस्कार हजुर। हजुर धन्यवाद। मेरो बुद्धदत्त मानन्धर हो, म बौद्धबाट।
हजुर कहाँबाट आउनुभयो? बौद्धबाट आउनुभयो।
हजुर
अनि आज यहाँ आउनुभएको छ, केही बुझेर आउनुभयो कि?
हजुर बुझेर हो, आज मात्र खुल्छ तलेजु भवानी मन्दिरको दसैँको आज नवरात्रको दिन अन्तिम दिन, आज मात्र खुल्ने भएर दर्शन गर्न आएको।
अनि हिजो अस्ति अन्त पनि जानुभएको थियो?
हजुर
अन्त पनि जानुभएको थियो हिजो अस्ति?
हजुर गएको छु।
कस्तो लाग्छ हजुरलाई दसैँ?
एकदम खुसी लाग्छ नवरात्रको बेलामा। अन्त अरू भने यस्तै हो होइन, चाडबाड भनेको दर्शन गरेर भगवान्को त्यही हो।
दसैँ कसरी मनाउँदै हुनुहुन्छ?
यस्तै अब केही खास काटमार राम्रो हुँदैन है। हामी नेवार पनि हामी बुद्धिस्ट हौँ, हामी काटमार हुँदैन, त्यस्तो नवदुर्गाको दर्शन गर्ने बिहान त्यही हो। अब गएर भोजसोज खाने भने त्यस्तो चलन छ।
हुन्छ, यहाँलाई शुभकामना छ।
हजुर तपाईँलाई पनि धन्यवाद।
हजुरको परिचय?
मेरो नाम पवनलाल ताजपुरिया, म यहाँ गोकर्णबाट। हजुर,
जस्तै अब यहाँ आज तलेजु भवानीको मन्दिरमा आउनुभएको छ होइन, के बुझेर आउनुभएको छ?
यसो यहाँ दर्शन गऱ्यो भने मनोकामना पुरा हुन्छ नि, अनि त्यस्तो हुन्छ। पल्टिआएको
अनि आज खुल्छ भनेर कसरी थाहा पाउनु?
यो अब पहिलेदेखि नै भनिरहन्छ, नवमीको दिन मात्रै खुल्छ भन्ने सबैलाई थाहा छ, त्यही भएर आज यसो आयो।
दसैँ कहाँ मनाउनुहुन्छ?
दसैँ यहीँ मनाउँछु काठमाडौँमै।
कसरी मनाउँदै
दसैँ अब त्यसरी अब सदाको भन्दा यसपालि अलिकति फरक तरिकाले नै हुन्छ। अब भिडभाड नगरिकन होइन, एक आपसमा उ गरेर होइन, सद्भावले मनाउने।
हुन्छ? हजुरलाई शुभकामना।
हस्, धन्यवाद।
हजुरको परिचय?
म म नि त्यही गोकर्णबाट।
पहिलोचोटि आउनुभएको?
हजुर, पहिलोचोटि थाहा पाएको थियौँ अनि नआएको पोहोर अब लकडाउन थियो, अनि लकडाउन भएर घरमै अब दसैँ मनाएर घरमै पूजाआजा गरेर बस्यौँ।
पहिलोचोटि किन थाहा नपाएर नआउनु भएको?
अनि यसपालि चाहिँ जाउँ नै भनेर बुढोलाई भनेर आयौँ हामी दर्शन गर्नलाई। अनि अब दर्शन गर्नु पाइन्छ पाइँदैन, अनि लाइनमा बसिरहेको छौँ। अब
दर्शन त गर्न पाइन्छ। के सुन्नुभएको थियो उहाँको बारेमा, तलेजु भवानीको बारेमा?
कलेजो भवानीको बारेमा सुनेको थिएँ, कहिले कहिले आएको थिएन, आज अब दर्शन गरौँ के मनोकाङ्क्षा पुरा हुन्छ अरे भनेर सुनेको थिएँ। अनि अब यहाँ आएको, अब त्यही हो कुरा भनेर भन्नु।
शुभकामना छ।
हस्।
मेरो नाम चाहिँ चिरञ्जीवी पौडेल,
हजुर, कहाँबाट आउनुभएको?
अर्घाखाँचीबाट।
अर्घाखाँची।
हजुर,
अनि आज यहाँ दर्शनको लागि आउनुभएको छ तलेजु भवानीमा होइन, के थाहा पाउनुभएको छ तलेजु भवानीको बारेमा?
तलेजुको बारेमा धेरै कुरा मलाई थाहा छैन। त्यो इतिहास अलिअलि पढ्दाखेरि चाहिँ नि अब पहिला यहाँ राजा महाराजाहरूको चाहिँ नि इष्टदेवी भनेर उहाँहरूले पूजा गर्नुभएको, अनि महिमा चाहिँ यहाँको स्थानीय समाजलेदेखि लिएर राष्ट्रिय स्तरमै अन्तर्राष्ट्रिय स्तरमै तलेजु भवानीको चाहिँ एउटा महिमा फैलिएको। अनि फेरि यसको आज नवमीको दिन मात्रै यो मन्दिर खुला हुने, अनि पछि वर्ष दिन यहीँ काठमाडौँ बस्दा पनि यो अवसर नपाइने, त्यो भएकोले यो अवसर पनि सदुपयोग गरौँ, दर्शन पनि गरौँ भनेर आएको।
अनि दसैँ कता मनाउँदै हुनुहुन्छ?
दसैँ यसपालि यहीँ काठमाडौँमा भएकोले यसको मौका पनि यो छोपौँ भनेर आएको।
विगतमा चाहिँ गाउँघर जानुहुन्थ्यो?
विगतमा गाउँमा जान्थ्यौँ।
कस्तो हुन्छ गाउँघरको दसैँ चाहिँ यहाँको त बेग्लै भएको?
गाउँघरको दसैँ हाम्रो पश्चिमतिरको दसैँ र पूर्वतिरको दसैँमा अलिक फरक हुँदो रहेछ। हामी एक दिन मात्रै टिका लगाउँछौँ, धेरै ठाउँमा पूर्णिमासम्म टिका लगाउने चलन हुन्छ। हाम्रोमा चाहिँ खोइ पहिले हामीले अब जान्दादेखि नै एक दिन मात्रै लगाउनुहुन्थ्यो, अनि हामी पनि एक दिन मात्रै लगाउँछौँ। दसैँ रमाइलो त गाउँमै हो। अब विभिन्न समस्या, अब त्यसमाथि पनि फेरि यो स्वास्थ्य समस्या कोरोनाको पनि पुरै नहटिसकेको अवस्था छ। अनि आफ्ना व्यक्तिगत पनि कतिपय कुराहरू नमिल्ने, त्यो कारणले यसपालि चाहिँ काठमाडौँमै मनाउन लगाएको। अनि त्यसैको उपयोग चाहिँ एउटा पार्ट यो पनि दसैँ मनाउने उसकै तलेजु भवानीको दर्शन गर्ने चाहिँ एउटा अवसर छोपौँ भनेर आएको।
जस्तै हजुरले एक दिनको मात्रै टिका लाउने भन्नुभयो होइन, थुप्रै आफन्त हुनुहुन्छ, एक दिनमा भ्याइन्छ त?
हाम्रो चाहिँ पहिलेदेखि नै नजिक हुनेले चाहिँ मावली ससुराली होइन, मामा घर भन्छ नि, हामी त मावली भन्छौँ, मावली ससुराली। अब रातिसम्म गरेर पनि भ्यायो भ्यायो, भ्याएन भने भ्याएन, अर्को वर्ष एकादशीको दिन टिका लगाउँदैन हामी चाहिँ। अब तर धेरै ठाउँमा लगाउँछौँ, हामी मात्रै त्यो नलगाउने थोरैमा पर्दा रहेछौँ। त्यो मैले अध्ययन गर्दा पनि त्यसको पछाडि यो कारण त फेला पार्न सकिनँ, खालि प्रचलन मात्रै। त्यस्तो भएकोले हामीले जे चलाए हामीभन्दा अगाडिकाले, हामी बच्चा छँदा जे देख्यौँ, जे उनीहरूले सिकाए हामी त्यही नै फलो गऱ्यौँ। र अरूले पछिसम्म लगाए भनेर हामीले हाम्रो छोडेर पछिसम्म लगाउनेतिर दौडिया चाहिँ छैनौँ, हामी हाम्रै गर्छौँ भनेर त्यसमा अडिया छौँ।
हुन्छ, यहाँलाई शुभकामना।
हस्, धन्यवाद।
हामी 15-20 मिनटमा आइपुग्यौँ। हजुर,
कसरी मनाउँदै हुनुहुन्छ दसैँ यहाँले?
घर परिवारसँग रमाउने, घरमै बस्ने, मन्दिर दर्शन गर्ने।
यसपालिको त अलिकति फरकै होला, पोहोर त मनाउनै पाइएन।
हजुर, यसपालि फरक भयो। पोहोर दसैँ जस्तो लकडाउन जस्तै थियो, अब यसपालि यताउता अब पारिवारिक भेटघाट हुन्छ, टिका लगाउनु पाइन्छ, रमाइलै छ। अनि हजुर, मेरो यहाँ झन् मेरो फर्स्ट टाइम, लाइफकै फर्स्ट टाइम भयो मन्दिर, किनभने म प्रायः प्रत्येक वर्ष उपत्यका बाहिर गइरहेको हुन्छु, अनि यो मन्दिर दर्शन गर्ने चाहिँ मलाई अवसर मिलेको थिएन।
सुरक्षाको मापदण्ड चाहिँ पालना गर्नु।
अनि आज चाहिँ अब मन्दिर पोहोरको लकडाउनले अहिले मन्दिर खुल्नु अनि यति थोरै लाइनमा दर्शन गर्न पाउनु, यसमा म एकदमै आफूलाई एकदम लक्की ठान्छु यसो कुराको लागि।
जस्तै अब यो भगवतीको बारेमा के सुन्नु भएको छ, के जान्नु भएको
खासै त्यस्तो धेरै त आएको छैन, तर पनि नवमीको दिन मात्र एक दिन खुल्छ विशेष यो होइन। अनि यो एउटा हाम्रो यो कस्तो भने यो आस्थाको एउटा केन्द्रबिन्दु तलेजु भनेपछि एउटा यो परापूर्वकालदेखिको एउटा ऊ पनि हो, प्रसिद्ध शक्तिपीठ हो। त्यसकै आधारमा एकदम विश्वास गरिन्छ। हजुर, त्यसकै लागि हस्, thank you, same to you.
हजुरलाई शुभकामना।
हजुरलाई पनि।
दर्शकवृन्द, अहिले हामी नवरात्र विशेषमा रहेका छौँ र यस प्रस्तुति अन्तर्गत रहेर हामीले आज नवमीको दिनमा भगवती तलेजुको यहाँलाई दर्शन गराइरहेका छौँ र साथसाथै यहाँका दर्शनार्थीहरूसँग पनि कुराकानी गरिरहेका छौँ। र यसै क्रममा आज हामी अबको क्रममा यहाँ रहनुभएका स्थानीयसँग भगवती तलेजु भवानीको बारेमा केही कुराकानी गर्न गइरहेका छौँ। नमस्कार, कार्यक्रममा स्वागत
हजुर नमस्कार, ह्याप्पी, धन्यवाद। सर्वप्रथम त यो भक्ति दर्शन तपाईँ लगायत भक्ति दर्शन टेलिभिजन र सम्पूर्ण हाम्रो हिन्दू धर्मावलम्बीहरूमा आज महानवमी तथा विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु।
हजुरको परिचय दिनु।
मेरो नाम राजन महर्जन, म खास भन्नुपर्दाखेरि यो हनुमान ढोकाको स्थानीय बासिन्दा, साथसाथै युवा विश्व हिन्दू महासङ्घको अध्यक्ष।
जस्तै यो भगवती तलेजु भवानीको विभिन्न ऐतिहासिक यसको कथाहरू रहेका छन् होइन, इतिहास रहेका छन्, कसरी चिनिन्छ उहाँ भगवतीलाई चाहिँ?
अब तलेजु भवानी मातालाई खास अब तलेजु तलेजु भन्छन्, तर तलेजु होइन, यो तुलजा भवानी हो। यो उहाँलाई यो मातालाई खास चिन्ने परिचय भनेको उहाँ एउटा सिमरनगढबाट राजा हरिसिंह देवले का उहाँ इष्टदेवी हुनुहुन्छ र जब सिमरनगढमा फिरङ्गी, यो हाम्रो धर्मविरोधी फिरङ्गीहरूले त्यहाँ एट्याक गर्न लाग्दाखेरि तुलजा भवानी माताले ल राजा अब मेरो यहाँ बसेर मेरो अस्मिता बच्दैन, तिमीले मलाई नेपाल, यो नेपाल भन्ने एउटा देश छ, त्यहाँ भाटगाउँ भन्ने ठाउँमा लगेर तिमीले मलाई राख भनेर श्री तुलजा भवानी माताले राजा हरिसिंह देवलाई आदेश भइसकेपछि राजा हरिसिंह देवले तुलजा भवानी मातालाई भाटगाउँ भनेको भक्तपुरलाई भाटगाउँ भनिन्छ, भाटगाउँमा ल्याएर स्थापना गरेको हो। र भाटगाउँमा ल्याएर राजा हरिसिंह देवले जब बेला भाटगाउँमा ल्यायो तब चाहिँ तुलजा भवानी मातालाई त्यो जुन उहाँको पूजा हुनुपर्ने, उहाँको आतिथ्य हुनुपर्ने केही पनि नगरिकन राजा चाहिँ अब एउटा विलासीको रूपमा भए पश्चात जुन अब त्यसपछि यहाँ राजा यो काठमाडौँका राजा ऊ बेला महेन्द्र मल्ल थिए र महेन्द्र मल्ललाई तलेजु भवानी मातालाई आज्ञा भयो, हेर भक्त ल म तिमी कहाँ आउँछु, यदि तिमीले मलाई तिम्रो दरबारमा राख्ने हो भने एउटा भव्य महलको तयार दरबार तयार पार म तिमी कहाँ आउँछु भनेर तलेजु भवानी मातालाई आज्ञा भएपछि विक्रम सम्वत 1620 राजा महेन्द्र मल्लले यो दरबार तयार पार्न लगाएको हो। र यो मन्दिर जुन तलेजु भवानी मन्दिर बन्दाखेरि लगभग लगभग 40 वर्ष लगाएर यो मन्दिर बनाएको। र यो पनि यो तलेजु मन्दिर 40 वर्ष लगाउनुको मुख्य कारण चाहिँ के भन्दाखेरि यो कोही नभएको चिज चाहिँ यो हनुमान ढोकामा छ। यहाँ चाहिँ तिनवटा तलेजु छ, एउटा राजा मानदेवले बनाएको तलेजु, अब यो महेन्द्र मल्लले बनाएको भयो, त्यसै गरी ऊ बेला शङ्करदेवले बनाएको तलेजु पनि छ। यहाँ तिनवटा तलेजु छ। दुईवटा तलेजुमा चाहिँ हामीले दर्शन गर्न पाउँछ, तर देगु तलेजु, तार्ने तलेजु र तलेजु भवानी भन्छन्। देगु तलेजुमा चाहिँ अहिलेसम्म पनि कोही मान्छेलाई चाहिँ अब दर्शन गर्न कुनै पनि एलाउड छैन। र विक्रम सम्वत 1620 राजा महेन्द्र मल्लले यो दरबार तयार पारिसकेपछि पनि यो तार्ने तलेजु भवानी मातालाई सम्झौता गरेर तयार पारेको हो। र कस्तो सम्झौता भन्दाखेरि तार्ने तलेजु भने भवानी माता भनेको एउटा स्थानीय देवी भयो, उहाँ भनेको एउटा बाहिर इन्डियाबाट आएर नेपाल भक्तपुर छिरेर फेरि काठमाडौँ छिर्न लागेको भएर चाहिँ जुन तलेजु भवानी माता भनेको स्थानीय देवी कारणले आज बनाउने भोलि भड्किने, आज बनाउने भोलि भड्किने, त्यसो भइसकेपछि अब के भएर यो भएको भनेर तान्त्रिक विधिले हेर्दाखेरि यहाँ स्थानीय देवी छ, उहाँलाई खुसीका पार्नुपर्छ भनेर अब बेला यो मल्ल राजाहरू पनि एउटा तान्त्रिक शक्ति भएका कारणले गर्दाखेरि एक आपसमा देउताहरूसँग कुरा गर्न सक्थे। र तार्ने तलेजु भवानी मातासँग एउटा सम्झौता के भयो भने तलेजु भवानी माताको मन्दिरमा जतिसुकै ठुलो होस् मतलब छैन, तर मेरो लेभलमा हुनुपर्छ र यसको गजुर कति राख्ने उसको भन्दा चौगुणा बढी मेरो गजुर राख्नुपर्छ भनेर सम्झौता भइसकेपछि यो तलेजु भवानी माता बनाउने तार्ने तलेजु भवानी माताले स्वीकृति दिइसकेपछि चाहिँ यो मन्दिर बनेकै हो। त्यसै गरी जुन यो आज तलेजु भवानी महानवमीको दिनमा यो तलेजु भवानी माता खोल्यो, यहाँ सबै दर्शनार्थीहरू गइरहेका हुन्छन्। यो तपाईँहरूलाई पनि सबैलाई थाहा छ कि फुलपातीको दिनमा देउता तल आएर मूलचोकमा बस्छन्। उहाँ विराज मूलचोकमा ल्याइसकेपछि विधिवत रूपमा यो कालरात्रि, महासप्तमी, महानवमी सुरु हुने र कालरात्रिको दिनमा देवीले महिषासुर मर्दन गर्न, कुम्भ निशुम्भलाई मर्दन गर्नको लागि यो मूलचोकमा सवारी हुन्छ भनेर यो सबैलाई जानकारी भएको कुरा हो। अब यही तलेजुको बारेमा भन्नुपर्दाखेरि त्यस पश्चात जुन राजा महेन्द्र मल्लले देवीमाथि कुदृष्टि राखिसकेपछि देवी त्यहाँबाट अन्तर्ध्यान भयो र अन्तर्ध्यान भइसकेपछि तलेजु भवानी मातालाई धेरै राजा महेन्द्र मल्लले अब ल देवी मबाट कोप भयो, टाढा भयो, अब कसरी त्यो यो राज्य बचाउने भनेर धेरै हार गुहार गरिसकेपछि फेरि पुनः एकचोटि तलेजु भवानी माताले चाहिँ ल राजा म तिमीलाई मात्र होइन प्रत्येक वर्ष सबैलाई दर्शन दिन्छु, तर तिम्रो समय तिम्रो समयमा होइन, मेरै समय मेरै दिनमा आएर म तिमीलाई तिमी लगायत तिमी कहाँ तिम्रो राज्यमा भएका सम्पूर्ण भक्तजनहरूलाई म दर्शन दिन्छु भनेर तलेजु भवानी माताले आज्ञा गरिसकेपछि यो महानवमीको दिन भनेको अब नवदुर्गा यो नवरात्रि भनेको विजयादशमी भनेको दुर्गा माताको मात्र दिन हो। त्यसैले उहाँकै दिन उहाँकै समयमा चाहिँ यो तलेजु भवानी माताको यो मन्दिर खोलेर सम्पूर्ण भक्तजनलाई चाहिँ दर्शन दिएको हो। र यो भक्तजनलाई दर्शन दिनुको मुख्य कारण पनि के भन्दाखेरि भक्तजनहरूले यहाँ दर्शन गर्नको लागि प्रत्येक नवरात्रिमा हामी नौरथ जान्छौँ। नौरथमा हामी विभिन्न पीठहरू घुम्छौँ। त्यही पीठहरूमध्येमा यो ठुलो शक्तिपीठ हो। यो पीठको अगाडि तपाईँको यो कोटिलिङ्गेश्वर महादेव रहेको छ। र हामी यहाँ यो तलेजु भवानी माताको मन्दिरमा हामी यहाँ आउनु अगाडि चाहिँ हामी यो लखतीर्थमा गएर चाहिँ बिहान स्नान गर्छौँ, त्यहाँ बालुवाको शिवलिङ्ग बनाउँछौँ, त्यहाँ पूजाआजा गरिसकेपछि त्यहाँबाट ल्याएको जललाई हामीले यहाँ श्री कोटिलिङ्गेश्वर महादेवलाई अर्घ दिए पश्चात अनि कोटिलिङ्गेश्वर महादेवकै आशीर्वादले हामी यो तलेजु भवानी माता कहाँ गएर उहाँ विधिवत रूपमा चाहिँ यो पूजा गर्ने गरिन्छ। र त्यसैको कारणले गर्दा चाहिँ यो महानवमीको दिनमा चाहिँ यो तलेजु भवानीको मन्दिर खोलेको हो। र यसको साथसाथै आज जुन यो हाम्रो यो नेपाल देशमा यो कुमारी प्रथा जोडिएको छ। कुमारी प्रथा भनेको तपाईँले बुझ्नुभयो होला, यो कुमारी पनि आजकै दिनबाट यहाँ यो प्रथा सुरु भएको हो, जुन कि आजभन्दा लगभग 262 वर्ष अगाडि राजा जयप्रकाश मल्लको पनि राज्यकाल सिद्धिन लागेको थियो। र राजा जयप्रकाश मल्ललाई अब तेरो राज्यकाल 12 वर्ष राज्यकाल सिद्धिन लाग्यो, यदि तिम्रो राज्यकाल 12 वर्ष टिकाउने हो भने तिमीले एउटा शाक्य थरको कन्यालाई कन्याकुमारी बनाएर त्यसलाई पनि एउटा भव्य महल तयार पारेर त्यसमा राख र तिम्रो राज्य 12 वर्ष टिक्छ भनेर श्री तुलजा भवानी माताले राजा जयप्रकाश मल्ललाई आज्ञा भए अनुसार यो कुमारी माताको यो यहाँ प्रतिस्थापना भएको हो। हुन त यो कुमारी प्रथा भनेको यो मल्लकालीन नभएको यो उ बेलाको मानदेवको पालादेखि नै परापूर्वकालदेखि नै यो लिच्छवीकालीनदेखि नै चलिआएको हो। तर विशेष रूपमा चाहिँ यो राज्यको कुमारी भनेर स्थापना गरेको चाहिँ आजको दिनमा हो। आजको दिनमा यहाँ आज बेलुका अहिले सबै यो तलेजु भवानी माताको यो दर्शनार्थीहरूको दर्शन सिद्धिसकेपछि यहाँ ढोका बन्द भएपछि यहाँ जीवित देवता श्री गणेश श्री भैरव लगायत 9जना चाहिँ कन्याकुमारी नौदुर्गाको रूपमा कन्याहरूलाई यहाँ ल्याउँछन्। र त्यही 9जना कन्यामा चाहिँ एकजनालाई कुमारी केही त्यस्तो अप्ठ्यारो परिस्थितिमा केही पऱ्यो भने चाहिँ कुमारी बनाउने चाहिँ तयार भएर उहाँलाई चुज गरेर राखेको हुन्छन्। र त्यो 9जना कुमारी र गणेश भैरव बाहिर गइसकेपछि आज जुन यो तलेजुको ढोका चाहिँ यो सर्वसाधारणहरू खाली भइसकेपछि यहाँ तपाईँको आज प्रत्येक वर्षमा एकचोटि कुमारी माता यहाँ पैदल सवारी हुन्छ। जो त्यो साथ साथ देवीको रूपमा तपाईँको जुन यो अब हाम्रो फिल्ममा देखाएको छ सिंहमा बसेर बाघमा बसेर त्यसरी आउनु परेन। उहाँको हिँड्ने जुन चाला छ त्यो त्यही बाघभन्दा पनि कम छैन। यो स्वयं यो माता नै यहाँ अहिले राति 9 बजे 9 अथवा अब यो 9:30सम्म पनि हुनसक्छ। आजको दिनमा चाहिँ यहाँ कुमारी मातालाई यहाँबाट कुमारी घरबाट यहाँ पैदल सवारी चलाएर तलेजु भवानीमा ल्याएर मूल चोकमा लगेर जुन उहाँलाई कुमारी गर्दाखेरि छानेको प्रवृत्ति छ त्यही अनुसारले उहाँलाई विशेष पूजाआजा गरिसकेपछि चाहिँ यो कुमारी माता यही ढोकाबाट बाहिर आएपछि चाहिँ आजको यो महानवमी समाप्त भएर यो विजयादशमी चाहिँ सुन्यो हुने गरेको छ।
जस्तै अब जीवित देवी कुमारी चाहिँ तलेजु भवानीको नि एउटा स्वरूप मानिन्छ होइन, उहाँबाट पनि टिका प्रसाद जुन यो प्रदान गर्ने गरिन्छ, त्यो चाहिँ कुन दिनमा
अब यो कुमारी माता तलेजु भवानीको स्वरूप भन्दा पनि तलेजु भवानी माताले आफैले भनेको थियो, एउटा कन्याकुमारीले बनाएपछि म त्यसकोमा म मेरो प्रतीक हो त्यो भनेर भनेपछि हामीले उसलाई त्यस्तो पनि उहाँ अंश नै हो, उहाँ देव हाम्रो यो जीवित देवीको रूपमा कुमारी माता भनेर हामी पुजिन्छौँ, तर उहाँ तुलजा भवानी नै हो। र उहाँले पनि भोलि अब हाम्रो कसै अब कुनै पनि भक्तजनहरूलाई अब टिका लाउने जमरा लगाउने कुमारी माताको हातबाट बाहुलीबाट के टिका जमरा लिने इच्छा छ भने उहाँहरू भोलि अब यो हाम्रो 10:34 टिकाको साइड छ, उहाँ 11 बजेपछि जुन बेला पनि उहाँहरू 11 बजेदेखि बेलुका 11 बजेसम्म चाहिँ जुन बेला पनि उहाँ यो हाम्रो भक्तजनहरू चाहिँ कुमारी घरमा गएर टिका जमरा लिन सक्नुहुनेछ।
हुन्छ? यहाँलाई बडा दसैँ कस्तो लाग्छ?
बडा दसैँ भनेको यो अब मान्छेहरूले अब बडा दसैँको विभिन्न त्यो गर्छन् होइन। बडा दसैँ भनेको एउटा अशक्तिमाथि शक्तिको जितको भएको प्रतीक हो। जस्तै रामले रावण मारेको, कृष्णले कंस मारेको होइन, अब भगवतीले महिषासुर मारेको, शुम्भ निशुम्भ मारेको, त्यसको स्वरूपमा चाहिँ यो मनाउने हो यो बडा दसैँ। बडा दसैँ भनेको मान्छेहरू अब बडा दसैँ भनेर विजयादशमी, विजयादशमी होइन नि यो खासै बडा दसैँ हो। विजयादशमीको भनेको टिकाको दिनमा जुन हामीले खर्क लिएर हामी बाहिर गएर हिँड्छौँ, हामी विजय प्राप्त गर्छौँ, घरभित्र आएर टिका लगाइसकेपछि त्यो विजय भएको उत्सव मनाउने हो विजयादशमी।
जस्तै अब तपाईँले विभिन्न ठाउँमा हेर्नुहोस्, हाम्रो यो भारतवर्षमा जहाँसुकै पनि हेर्नुहोस्, कहीँ रावणको पुतला जलाउँछ, कहीँ कहाँ जलाउँछ, कहीँ भगवतीको माताको मूर्तिहरू राखेर त्यहाँ विभिन्न थरीका आराधना गर्छन्। बडा दसैँ मनाउँ, ल अन्तमा टिका लगाएर विजयादशमी मनाउँ, सबै सुखी हौँ, सबैलाई सुखी बनाउँ। ह्याप्पी बडा दसैँ, धन्यवाद।
हजुरलाई शुभ दिन सक्नुहुन्छ हजुरले।
हजुर, अब यो म यहाँ अहिले यो तलेजु भवानी माताको प्राङ्गणमा बसिरहेको छु। हामी परापूर्वकालदेखि हामी हिन्दू राष्ट्र हो, हिन्दू राष्ट्रमा जन्मेका हौँ, हिन्दू राष्ट्रमै हुर्केका हौँ। यो हाम्रो नेपाल देश भनेको देवभूमि तपोभूमि हो। हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो परम्परालाई नबिर्सौँ। यदि हाम्रो धर्म, हाम्रो संस्कृति, परम्परालाई बिर्स्यो भने हामी पनि बिर्सेर जानेछौँ। त्यसकारण सबैले आफ्नो धर्म, आफ्नो संस्कृति, आफ्नो परम्पराको रक्षा गरौँ। सबैमा बडा दसैँ विजयादशमी 2078 को हार्दिक मङ्गलमय शुभकामना।
दर्शक, तपाईँ नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनको विशेष प्रस्तुति नवरात्र विशेषमा रहनुभएको छ र आज नवरात्रको अन्तिम दिन महानवमी, आज नवदुर्गा देवीको सिद्धिदात्री स्वरूपको पूजा तथा उपासना गरिँदैछ र आजको दिनसम्म चाहिँ नवदुर्गा भवानीको विशेष तरिकाले पूजा गरेर आजकै दिनमा चाहिँ आफ्नो समय अनुकूल अनुसार चाहिँ 9वटा कन्यालाई चाहिँ पूजा गर्ने, उनीहरूलाई प्रसादहरू खान दिने, यथाशक्य उपहारहरू पनि दिने गरिन्छ र कन्यालाई एउटा नौ देवीको प्रतीक पनि मानिन्छ। त्यसैले आज विशेष गरी कन्या पूजा पनि गर्ने परम्परा छ र आज चाहिँ विशेष गरी अन्य शक्तिपीठहरूका साथसाथै यो बसन्तपुरमा रहेको तलेजु भवानी, जुन चाहिँ तुलजा भवानीको नामले चिनिन्छ र उहाँ जुन तलेजु भवानीको मन्दिरमा चाहिँ दर्शन गर्ने परम्परा छ। यहाँ यो स्थल चाहिँ तलेजु भवानी मन्दिर यो वर्ष दिनमा एकपटक महानवमीको दिनमा, शारदीय नवरात्रको महानवमीको दिनमा मात्रै खुल्ने गर्दछ सर्वसाधारणको लागि। र यहाँभित्र तान्त्रिक विधिबाट यो मूल चोकमा भगवती तुलजा भवानीलाई चाहिँ स्थापना गरेर उहाँलाई चाहिँ विशेष तरिकाले तान्त्रिक विधिद्वारा पूजा गर्ने परम्परा छ। र अहिले उक्त पूजाहरू हिजो रात्रिभरि कालरात्रिको रूपमा सम्पन्न भयो भने अहिले पनि उक्त पूजाको क्रम रहेको छ। र यसपालि भने यो कोरोना कहर केही बाँकी नै रहेकोले कारणले होला सायद यस क्षेत्रमा दर्शनार्थीहरू पहिलाको जस्तै विगतका वर्षहरूभन्दा केही कम रहेको पाइएको छ र यहाँहरूले पनि यस क्षेत्रमा आएर सजिलैसँग दर्शन गर्न सक्नुहुनेछ। अहिले लाइनको धेरै जुन पहिला जुन लाइनको चाप हुने गर्दथ्यो, दर्शनको लागि धेरै समस्या हुने गर्दथ्यो, घन्टौँसम्म लाइन बस्नुपर्ने बाध्यता थियो भने यसपालि त्यो बाध्यता चाहिँ समाप्त भएको छ। र यो भगवतीको दर्शन हजुरहरूले सजिलैसँग चाँडै नै केही समयमा नै गर्न सक्नुहुनेछ। र भगवती तुलजा भवानीको यो नेपालको लागि एकदमै ठुलो महिमा रहिआएको छ। उहाँ र यो राष्ट्र प्रमुखहरूको राजा, पहिलाका राजाहरूको इष्टदेवीको रूपमा पनि रहनुभएको छ र भगवती तलेजु भवानी जीवित देवी कुमारीको रूपमा पनि यहाँ पुजिनुहुन्छ। र जीवित देवी कुमारीले पनि आजको दिनमा यस मूल चोकमा जुन विशेष पूजा भइरहेको छ उक्त स्थलमा आएर दर्शन दिने, नौकन्याहरूको पूजामा सहभागी हुने, उहाँ चाहिँ आज पैदल नै कुमारी घरबाट यस स्थलमा आउने चाहिँ परम्परा रहेको छ। यो प्रत्येक वर्ष नै यस्तो हुने गर्दछ। र भगवती कुमारी जीवित देवी कुमारीका साथसाथै यहाँ नौकन्याको पनि पूजा गरेर यसरी हामी वैदिक सनातन धर्मावलम्बी नेपालीहरूले बडा दसैँ पर्व धुमधामसँग मनाउँदै आएका छौँ। र बडा दसैँ पर्व हामी वैदिक सनातन धर्मावलम्बी नेपालीहरूको महान चाड, साझा चाड र यो राष्ट्रिय पर्व पनि हो। त्यसैले हामी सम्पूर्ण नेपालीहरूले, सम्पूर्ण जात जाति, भाषा भाषी, धर्म सम्प्रदायका नेपालीहरूले यसलाई विशेष उत्साहका साथमा विशेष महत्त्व दिएर मनाउने गरेका छौँ। र अनेकतामा एकता नै हामी नेपालीहरूको विशेषता हो। र सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर जुन हाम्रो राष्ट्रिय गानले पनि यो जुन व्यक्त गर्दछ, त्यस्तै अनुसारले हामी बहुजाति, भाषा भाषी, धर्म सम्प्रदायमा आबद्ध रहेका छौँ। तथापि हाम्रो चाडपर्वले हामीलाई एकताको सूत्रमा बाँधेको छ। हाम्रो चाडपर्वहरू, राष्ट्रिय चाडपर्वहरू हामी सबैको साझा पर्व हो। हामी सबैले उसलाई उक्त चाडपर्वलाई उत्तिकै महत्त्वका साथ मनाउने गरेका छौँ। र विभिन्न भाषा, संस्कार, संस्कृतिमा बेग्ला बेग्लै संस्कार संस्कृति होला। हामी कसैले रातो टिका लगाउला, कसैले सेतो टिका लगाउला, कसैले पहेँलो टिका लगाउला, तथापि हाम्रो चाहिँ यो पर्वप्रतिको आस्था अनि विश्वास चाहिँ समान रहेको छ, उच्च रहेको छ। यो नै हामी नेपालीहरूको विशेषता रहेको छ। र नवरात्रभरिमा विभिन्न शक्तिको स्वरूपको उपासना गर्दै, विभिन्न शक्तिपीठहरूको दर्शन गर्दै हामीले भगवान रामचन्द्रले रावणमाथि विजय प्राप्त गर्नुभएको, भगवती नवदुर्गाले शुम्भ निशुम्भ रक्तबीज लगायत दानवीय शक्तिमाथि चाहिँ विजय प्राप्त गर्नुभएको खुसियालीमा हामीले विजयादशमीका दिनमा फुल टिका प्रसाद जमरा लगाएर चाहिँ बडा दसैँ पर्व भव्य रूपमा मनाउने गरेका छौँ। र यहाँहरूले पनि बडा दसैँ पर्व भव्य रूपमा सभ्य रूपमा मनाउनु हुन निवेदन गर्दछौँ। र भगवती नवदुर्गाले हामी सबैमा भएका दुर्गुणहरूलाई, विकारहरूलाई नाश गरेर हामीमा विद्यमान सम्पूर्ण प्रकारका नकारात्मक तत्त्वहरूलाई नाश गरेर हामीलाई सबैमा सद्गुणहरूको विकास गरून्, हामी यही नम्र निवेदन गर्दछौँ। र यो कोरोना कहर केही बाँकी नै रहेको कारणले यहाँहरूले पनि सुरक्षाको मापदण्डलाई अपनाएर सभ्य रूपमा र स्वास्थ्यपूर्वक चाहिँ दसैँ मनाउनु हुन यहाँहरूमा आज हामीले निवेदन गर्दै आजको लागि यो नवरात्र विशेष कार्यक्रममा सम्पूर्ण टिम लगायत क्यामेरामा अमर रावतका साथमा म हेमा शर्मालाई पनि बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ रहोस्। फेरि पनि यहाँलाई बडा दसैँ 2078 को मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। नमस्कार।